साथीहरू सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। सशस्त्र प्रहरी बलले मेडिकलको लागि करारमा भर्ना सम्बन्धी सूचना जारी गरेको छ। तपाई पनि यदि आफ्नो योग्यता पुग्छ भने मेडिकलको विभिन्न लाइनमा चाहिँ भर्ना खुलाएको छ। म सम्पूर्ण जानकारी दिनेछु। सशस्त्र प्रहरी बलले करारको लागि भनेर बढीमा 1 वर्षको लागि भनेर खुलाएको छ। कसरी तपाईले एप्लिकेसन दिन सक्नुहुन्छ, कसरी दरखास्त फारम भर्न सक्नुहुन्छ, सम्पूर्ण म जानकारी दिनेछु। प्रथम पटक प्रकाशित भएको मिति यहाँनिर दिएको छ जेठ 5 गते। जेठ 5 गते चाहिँ प्रथम पटक प्रकाशित भएको थियो। अब विशेष गरेर चाहिँ यस अस्पतालमा उपचार तथा कोभिड-19 सङ्क्रमित बिरामीहरूको उपचारका लागि, कोभिड-19 बिरामीहरूको उपचारका लागि यो नेपाल एपिएफ अस्पताल बलम्बु काठमाडौँको लागि चाहिँ बढीमा 1 वर्षका लागि इच्छुक हुने व्यक्तिहरूले चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ भनेको छ। अनि मितिले 5 दिनभित्र यस कार्यालयबाट निर्धारित ढाँचाको दरखास्त फारम पेश गरी बुझाउनु पर्नेछ भनेको छ। सूचना प्रकाशित भएको 5 दिनभित्र भनेको छ। यहाँनिर हाम्रो 5 गते भयो भने तपाईँको जेठ 10 गतेसम्म यसको अन्तिम मिति रहेको छ। जेठ 10 गतेसम्म तपाईँले फारम भरेर चाहिँ तपाईँले बुझाउनु पर्नेछ। कहाँ बुझाउने भन्दा नेपाल एपिएफ अस्पतालमै तपाईँले यहाँनिर भनेको छ। मितिले 5 दिन यस कार्यालयमा निर्धारित ढाँचाको फारम भरेर बुझाउनु पर्नेछ। फारम कस्तो हुन्छ, कहाँबाट तपाईँले लिन सक्नुहुन्छ, म यहाँ जानकारी दिनेछु। अब भने विभिन्न के अरे यो मेडिकलको लाइन र त्यसको लागि योग्यताहरू के के छ त्यो मैले यहाँनिर सर बताउनेछु। 1 नम्बरमा रहेको छ तपाईँको एनेस्थेसियोलोजिस्ट रहेको छ। यसमा चाहिँ यो योग्यता एनेस्थेसियोलोजिस्ट लोजीमा चाहिँ स्नातकोत्तर उपाधि प्राप्त गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको। अनि फिजिसियन भनेको छ, फिजिसियनमा चाहिँ इन्टरनल मेडिसिनमा स्नातकोत्तर उपाधि प्राप्त गरी नेपाल मेडिकल काउन्सिल दर्ता भएको। अनि मेडिकल अफिसर मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस उत्तीर्ण गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको। अनि स्टाफ नर्स यहाँनिर सङ्ख्या पनि देखाएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सङ्ख्या स्टाफ नर्सको 50 जना मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको प्रमाणपत्र तह भनेको छ। भनेको +2 चाहिँ नर्सिङ एसएलसी पछि गरिने नर्सिङ पनि सायद मान्यता हुने भयो। अनि बायोमेडिकल इक्विपमेन्ट टेक्निसियन भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट डिप्लोमा इन बायोमेडिकल इन्जिनियरिङ अथवा BMET भनेर भन्छ, त्यो गरेको 2 जना। र लास्टमा छ सरसफाइ कर्मी 10 जना सरसफाइ कर्मी, जसको चाहिँ साधारण लेखपढ गर्न जाने हुन्छ। अनि यहाँनिर अर्को भनेको सूचना अवधिसम्म कार्यालयमा उपस्थित भई दर्ता हुने उम्मेदवारले पहिलो प्राथमिकताको आधारमा राखिनेछ। एकदम अर्जेन्ट भएको कारणले गर्दा 5 दिनभित्रै जो चाँडो जान्छ उसको चाहिँ बढी सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ भन्न खोजेको। अनि दरखास्तको बारेमा भन्नुपर्दाखेरि यहाँनिर लेखेको छ, दरखास्त फारम पाइने र बुझाउने स्थान नेपाल एपिएफ अस्पताल बलम्बु काठमाडौँमा तपाईँले यो फारम पनि गएर लिन सक्नुहुनेछ। अनि हाम्रो www.apf.gov.np बाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। अहिले दरखास्त फारम कस्तो हुन्छ म देखाउँछु। यो वेबसाइटमा गएर डाउनलोड गर्दा प्रिन्ट गरेर निकाल्दा पनि हुन्छ, पसलमा गएर सोधेर, नत्र भने तपाईँले नेपाल एपिएफ नजिक हुनुहुन्छ भने एपिएफ अनि अस्पताल बलम्बु काठमाडौँबाट पनि मागेर फारम भर्न सक्नुहुन्छ। दरखास्त फारम दर्ता मिति मैले भनिहालेँ 9 गते 1700 बजे भनेको 5 बजेसम्म, 9 गते 5 बजेसम्म भनेको छ। अनि सम्पर्क मिति 10 गते 11 बजे नेपाल एपिएफ अस्पतालमा सम्पर्क गर्ने, 10 गते 11 बजे। परीक्षाको किसिम अन्तर्वार्ता हुनेछ। अन्तर्वार्तामा भाग लिन आउँदा आफूले पेस गरेका कागजहरू सबै सक्कली डकुमेन्ट लिएर आउनुपर्छ। डाइरेक्ट अन्तर्वार्ता हुन्छ, अरू केही पनि हुँदैन। सिलेक्सन प्रोसेसमा चाहिँ अन्तर्वार्ता दिने, सिलेक्ट हुने। त्यसपछि कार्यक्षेत्र भनेको चाहिँ कोभिड-19 को युनिफाइड अस्पताल बलम्बुमा विशेष गरी कोभिड सङ्क्रमित रोगीहरूको चाहिँ उपचार गर्नको लागि भनेर यो भर्ना लिएको। अनि तलब नेपाल सरकारद्वारा स्वीकृत हुनेछ, जुन अरू निजामती कर्मचारीहरूको हुन्छ सोही अनुसारको तपाईँको पनि तलब रहनेछ भने उम्मेदवारले दरखास्त फारम साथ पेस गर्नुपर्ने कागजात भनेको शैक्षिक योग्यता चाहियो, हालचालै खिचेको पासपोर्ट साइजको फोटो चाहियो 2 प्रति, अनि नेपाली नागरिकताको प्रमाणपत्र 1 प्रति, अनि साथै काउन्सिलमा दर्ता गराएको प्रमाणपत्रको प्रतिलिपि, परीक्षाको मिति र समय, सम्पर्क बिन्दुमा जानकारी गर्ने थप जानकारीको लागि।
यो नम्बरमा चाहिँ कल गर्नुहुन सम्पूर्णलाई जानकारी दिन्छु। यसबारे केही जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोस्, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.